मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, मान्यज्यूहरूले यो आर्थिक विधेयकको बारेमा राख्नुभएका धारणाहरूका लागि म धन्यवाद दिन चाहन्छु र केही जिज्ञासा प्रश्नहरूबारे पनि जवाफ दिन म यहाँ उभिएको छु। सही हो, कर खालि यो राजस्व उठाउनको लागि मात्र होइन, यसले इन्डस्ट्रियल पोलिसी, राष्ट्रको औद्योगिक नीति, कस्तो खालको उत्पादन उत्प्रेरणा इन्सेन्टिभ स्ट्रक्चरलाई अगाडि बढाउने भन्ने कुरा पनि निर्धारण गर्छ। र मैले अघि निवेदन गरिसकेको छु कि हामीले आन्तरिक उत्पादनलाई प्रश्रय दिने गरेर आयातलाई अल्पकालीन चाहिँ शुल्कहरू थपेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति यसपालि लिएका छौँ र यस मानेमा सयौँ अन्तशुल्कहरू, सयौँ चाहिँ भन्सार दरहरूमा हामीले परिवर्तन गरेका छौँ। यो फेरबदल अर्थमन्त्रीको काम नै कर फेरबदल गर्ने नै हो। मूल कुरा कहिले गर्ने, कहिलेसम्म गर्ने भन्ने हो। जेठ 15 को बिहान 4 बजेसम्म मैले गरेकै हो। तर त्यो बिहान अर्जेन्सी, अब कर्मचारी साथीहरू सिङ्गो त्यहाँ कानुन मन्त्रालय उपस्थित हुन्छ, आन्तरिक राजस्व विभाग उपस्थित हुन्छ, त्यहाँ चाहिँ भन्सार विभाग उपस्थित हुन्छ, ठुलो समूहले यसमा काम गरेका हुन्छ र त्यो दिउँसो बजेट वाचन पनि हुन्छ। त्यसमा केही सामान्य त्रुटिहरू हामीले तय गरेको नीति आशयभन्दा फरक भयो भने इमान्दारीपूर्वक हामीले त्यसलाई सच्याउने हो र मान्यज्यूहरूलाई को हातमा त्यो पुस्तिका पर्नुभन्दा अगाडि नै अब मैले नै हेरफेर गरेर छाप्न पठाएको छु, मिस्टेक थाहा भयो, अब होइन ठिकै छ, 3-4 दिन चुप लागौँ, कसले पो हेर्छ र यत्रो मोटो हो, संशोधनको क्रममा चाहिँ सच्याउला भनेर त्यो अल्छी पारा अपनाएको भए पनि हुन्थ्यो। बढी इमान्दार भएर कहिलेकाहीँ दुःख पाइँदो रहेछ भन्ने कुरा यसपटक मैले भोगेँ। तुरुन्तै कर्मचारी साथीहरूले ध्यान आकृष्ट गर्नुभयो, जुन मूल मकसद थियो, नियत थियो, त्योभन्दा फरक आयो मान्यज्यू। जस्तो रगतको पोको बोक्ने एउटा वस्तुमा मात्रै भन्सार दर फेरबदल भएको हो। भन्सार दरकै कुरा गर्ने हो भने प्लास्टिकले बेरेको सुटकेसलाई 30% लगाइराखेका रहेछौँ। रगत र भ्याक्सिन बोक्ने क्यारियर पनि त्यो वर्गीकरणमा परेको रहेछ एचएस कोड अन्तर्गत। विभिन्न लाइफ सेभिङ सामान हो, यसको चाहिँ भन्सार 30 होइन 15 बनाइदिउँ न भनेर व्यापक छलफलबाट आयो र बनाइदिउँ भनेर त्यसलाई 30बाट घटाएर 15 बनायौँ। तर 15 बनाउने क्रममा त्यो प्लास्टिकको सुटकेस पनि 30बाट 15मा झऱ्यो। त्यो त नियत थिएन। त्यो वर्गीकरणमा परेको असाध्यै महत्त्वपूर्ण संवेदनशील ज्यान जोगाउनको लागि उपयोग हुने सामानमा पो भन्सार दर घटाउन खोजेको हो त, प्लास्टिकबाट बनेको सुटकेसमा त त्यो घटाउन खोजेको होइन भनेपछि त्यो पनि सँगसँगै 15 हुन आयो। तान्दाखेरि त्यसलाई फेरि 30 पुर्याउँ भनेर बढाइएको हो, घटाइएको होइन। त्यति हो एउटा चाहिँ भन्सार दर। गत साल 73वटा भन्सार संशोधन भएको छ, संसदलाई जानकारी बेगर। म त्यो पुराना घाउ कोट्याउन चाहन्न। परार 24वटा चेन्ज भएको छ, रातारात किताब थुतेर अनेक भएका छन्, म त्यतातिर गइनँ। मैले चाहिँ आफै चिठी लेखेर संसदका महासचिवज्यूलाई अलिकति त्रुटि भएछ, एउटा भन्सार दर, एउटा शुल्क रोड डेभलपमेन्ट फीमा 5 को सट्टा 2.5% गरौँ, 50 लाखभन्दा मुनि बजार मूल्य भएका इभीहरूलाई घटोस्, बढोस् होइन घटोस्, ठ्याक्कै उल्टो भइरहेछ कि यो भाष्य, घटोस् भनेर बनाइएको कुरा हो। त्यसैले जो जसले मूल्य बढ्छ भनेर ती सामानहरू लिएर आए उनीहरू चाहिँ फरक चाहिँ परिबन्धमा परे वास्तवमा। त्यसैले यो नै हो। अरू केही सामान्य त्रुटिहरू जस्तो मैले दिउँसो वाचन गरेकोमा केही सहुलियतको कुरा गरेको थिएँ, कर पुस्तिकामा नपरिसकेको हुनाले त्यसलाई गरियो। तर मूल कुरा नियत हो, पुस्तिकामा सच्याइएको कागजसहित मात्रै मान्यज्यूहरूले पाउनुभएको छ। मान्यज्यूहरूको हातमा त्यो त्रुटि सच्याइएको पानोसहित, किन 4 बजीसम्म मैले नै हेरफेर गरेँ, मैले नै प्रेसमा पठाएको हो त्यो पुस्तिका, मान्यज्यूहरूले हेर्नै पाउनु भएको थिएन। हेर्नुभन्दा अगाडि नै ल यो हो है, यो त्रुटि सच्याइएको भनेर झन् बढी ध्यानाकृष्ट गर्ने गरेर त्यो पेश गरियो। मान्यज्यूको हातमा परेपछि एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि परिवर्तन भएको छैन। त्यसैले यसलाई अलि अतिरञ्जना गरियो। अब मान्य रामगौरी झाँक्रीले चाहिँ प्रश्न उठ्यो यहाँ उहाँ भन्नुभयो, अब त्यो सबै प्रश्न मुखबाट आएका सबै शब्दहरूको फोहराको समान ओज हुन्छ जस्तो मलाई लाग्दैन, हैन। प्रश्नको पनि त मेरिट होला नि त। त्यसैले त्यतातिर यति गरिमा यस सदनमा अलिकति हिलो छ्यापिदिइहालौँ, जतिसुकै पखाले पनि अलिअलि टाटो त रहिरहन्छ भन्ने दुर्नियतले निराधार दुराशययुक्त आरोप लगाउनु एउटा ठाउँमा भयो। त्यो एउटा कस्तो खालको राजनीतिक कल्चर हामी इस्टाब्लिस गर्न खोज्दैछौँ भन्ने भयो। तर अब यसलाई नैतिकतासँग जोड्ने हो भने त मेरो त मूल चुनौती नै दिएको छु, 2 रुपियाँको बदमासी देखाउनुहोस् म सब राजनीति छोडिदिन्छु भनेर त्यो चुनौती दिएको छु। खै कसैले प्रमाण पनि ल्याउनु भएको छैन र यत्तिकै नैतिक उचाइ र आँट सबैलाई उपलब्ध होस् भनेर शुभकामना पनि दिएको छु। मान्य प्रेम दङ्गालले चाहिँ राम्रो कुरा उठाउनु भएको छ यो करका हैन, दरहरू घटाउने दायरा गर्न खोजेको त्यही हो। यसपालि 39% को टप मार्जिनल रेटबाट 29मा झारेका छौँ। प्रगतिशीलताको सिद्धान्तलाई पनि सम्मान गर्दै, तर अहिले लुकेर छलेर भागेर बसेका करदाताहरूलाई स्वैच्छिक कर अनुपालन गर्नको लागि प्रोत्साहन दिनको लागि 39% टप मार्जिनल ट्याक्स कतिजनाले तिरेको हामीलाई थाहा छ। लिगल एन्टिटीले बाध्य हुन्छन्, उठेर जाने कुरो भएन गर्छन्, तर नेचुरल पर्सनले त्यति गर्न सकेका छैन, गरेका छैन। त्यसैले रेटहरू घटाएर दायरा बढाउने भनेर नारामा सीमित थियो वर्षौँसम्म, यसपटक हामीले अभ्यासमा उतार्ने प्रण गरेका छौँ। उत्पादनको लागि इन्सेन्टिभ्स, यो इन्डस्ट्रियल पोलिसीका कुराहरू भइ नै हाले। कति कुराहरूमा प्रगतिशीलताको सिद्धान्त अपनाइँदाखेरि पनि फेरि मान्यज्यूहरूबाटै आलोचना भइरहेको छ। विद्युतको कुरा आयो, शिक्षा स्वास्थ्यको मैले यसको पटक पटक स्पष्टीकरण दिइसकेको छु। बिजुलीमा पनि मैले अब त 10 चोटि नै पुग्यो होला भनेको छु। 50 युनिटलाई यो सिस्टममा ल्याउन हो, खरबौँको लगानी भएको छ, दशकौँदेखि कर छुट भएको विद्युत सेक्टर हो, राम्रो उपलब्धि पनि भएको छ। यस्तै उत्पादनलाई प्रोत्साहन होस् भनेर कर छुट दिएकै हो, त्यसले अपेक्षा गरिएको नतिजा पनि दिँदै आएको छ। तर अब यो सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्दैन। युटिलिटिजहरू, फोहोर मैला, पानी, बिजुली, यी सबै सेक्टरहरू अब जिडिपीको ग्रोइङ कम्पोनेन्टको रूपमा जान्छ। हामी औद्योगिकरण, सहरीकरणको चरणबाट पार गर्दै गर्दाखेरि यो सेक्टरलाई ट्याक्स नेटमा ल्याउनुपर्छ, तर अन्तिम उपभोक्तालाई मार पार्ने गरेर होइन। त्यसैले हामीले जुन नेपाल राज्यको लगानी भएका पुराना 30 वर्ष 35 वर्ष पुराना आयोजनाहरूबाट आएको लाभांशलाई अब नेपाली जनतालाई नै दिउँ डिभिडेन्डको रूपमा, र यसरी सिस्टममा ल्याउने, बिलमा भ्याट देखियोस् तर एक सुका पनि रकम नबढोस्, बिलको महसुल चाहिँ नबढोस् भनेर त्यतातिर हामीले एक्सर्साइज गरिरहेका छौँ कि मूल्यमै हामी समायोजन गर्छौँ कि त्यो फ्री युनिट चाहिँ 50 होइन 100 150सम्म पुग्न सकिन्छ कि भनेर गृह कार्य हामी गर्दैछौँ। त्यसैले यो कुरा मान्यज्यूहरूलाई मैले पटक पटक जानकारी दिइसकेको छु। र अलिकति शिक्षा स्वास्थ्यमा चाहिँ सरकारी सामुदायिक स्कुलमा त्यो लाग्ने होइन। तपाईँले 5000 रुपियाँ चाहिँ खर्च गरेर बालबालिकालाई शिक्षा लगाइराख्नु भएको छ भने पनि, शिक्षामा खर्च गरिराख्नु भएको छ भने पनि त्यसको 3% भनेको 150 रुपियाँ हो। त्यो 150 रुपियाँले हामीले दैलेखमा, जुम्लामा सीमान्तकृत समुदायलाई पोषण गर्नको लागि त्यहाँको सामुदायिक र चाहिँ सार्वजनिक विद्यालयहरूको स्तर उन्नतिका लागि लगानी गर्नु प्रगतिशीलताकै सिद्धान्तमा पर्दो हो नि त। यद्यपि त्यसमा पनि ठुलो आलोचना भयो, तर हामीले यता कर नीतिबाट के भनेका छौँ भने निजी स्कुलमा समेत यदि बालबालिकाको लागि खर्च गर्नुभएको छ भने 25,000, 25,000 वा 25% जुन कम हुन्छ त्यो कर कट्टी गर्न पाउनुहुन्छ भनेर यता सुविधा पनि दिएको छ। त्यसैले यो कुनै कोणबाट पनि चाहिँ प्रहार गर्न नमिल्ने गरेर एकदम सोच विचार गरेर, तर किन लगाएको त नि, यता छुट दिएको छु, यता कर लगाएको छु, यता छुट दिएको छु, यो के गरेको त भन्दा सिस्टम बनाउनलाई, प्रणालीमा ल्याउनलाई, ढाल्नलाई, अर्थतन्त्र बनाउनु छ, देश बनाउनु छ, 10, 20, 30 वर्षपछिको जग आज हाल्नु छ। त्यसैले क्षणिक रूपमा भ्रम होला, अलिक डराएर चाहिँ पन्छिने कि जोखिम मोलेर डटेर सामना गर्ने भन्ने हामीले त्यो अलिकति अलोकप्रिय अप्रिय बाटो रोजेकै हो, तर जनतालाई बुझायौँ भने साथ पाउँछौँ भन्ने कुरा अहिले पुष्टि हुँदै पनि गएको छ। अब कर प्रशासनको रिफर्म इत्यादि कुराहरू पनि मान्यज्यूहरूले राख्नु भएको छ, त्यसलाई मैले चाहिँ यो प्रेम दङ्गाल मान्यज्यूले राख्नुभएका सबै लक्ष्यहरू बजेटको राजस्व नीतिमा यो रिफ्लेक्ट भएको छ। त्यसैले दोहोऱ्याएर पढिदिनु भयो भने खुसी हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तर उहाँको जुन मूल मर्म हो, कार्यान्वयनमा कसरी गर्नुहुन्छ भन्ने त्यो चुनौतीपूर्ण छ। र आजै मात्रै मैले नेपालको राजस्व प्रणालीका दुईटा खम्बाहरू, दुईटा संस्थाहरू छन्, आन्तरिक राजस्व विभाग र भन्सार विभाग। आधा आधी रकम हामीले जुन 1480 यसपालिको लक्ष्य थियो, अर्को साल 1580 अर्ब उठाउने लक्ष्य छ। त्यो दुवै संस्थालाई अब नयाँ ढङ्गले गर्नको लागि नयाँ नेतृत्व, सक्षम इमान्दार मानिसहरूलाई त्यहाँ आज नियुक्ति दिएर पठाइएको छ र मलाई आशा छ यसपटक हाम्रो महत्त्वाकांक्षी लक्ष्य पुरा हुने दिशातिर हामी उन्मुख हुनेछौँ। गत साल 1480 अर्ब भनिएकोमा त्यो जम्मा अहिले 1200 चान्चुन मात्रै उठेको छ। मसान्तसम्ममा हामी 1300 अर्बसम्म छोयौँ भने पनि खुसी मान्नुपर्ने अवस्था आएको छ। त्यसैले यसमा ठुलो रिफर्म चाहिएको छ, चुहावटहरू रोक्नु छ, प्रविधिको अवलम्बन गरेर डिजिटलाइजेसन मार्फत स्वैच्छिक कर अनुपालन र मूल कुरा चाहिँ माथि इन्टेग्रिटी एन्ड कम्पिटेन्स भएको नेतृत्व भयो भने चाहिँ यो सम्भव छ भनेर हामी अगाडि गएका छौँ। माननीय खम्ब खातीले उठाउनुभएका विषयहरूमा पनि सकारात्मक नकारात्मक सबै पाटाहरूबारे मेरो ध्यान आकृष्ट भएको छ। राजस्व उठाउने लक्ष्यदेखि लिएर उठेन भने वैकल्पिक योजना, उठेन भने खर्च कटौती गर्नुपर्ने हुन्छ, त्यसमा सरल नै छ। यसबाट पनि 1480 अर्ब भनिएको थियो, नभएपछि त्यो अनुसार त्यही प्रोपोर्सनमा खर्चहरू उठ्छन्, अलिअलि त्यसको त्यो ब्रड सेयरिङ पनि हुन्छ, स्थानीय तहमा पनि कटौती हुनसक्छ, प्रदेशमा पनि कटौती हुनसक्छ, सङ्घमा पनि कटौती हुनसक्छ। तर कहिलेकाहीँ खर्च नभएका शीर्षकहरू भएको हुनाले राजस्वको लक्ष्य अलिकति कम हुँदा पनि यो अन्ततोगत्वा चाहिँ सन्तुलनमै आउने जस्तो पनि देखिएको छ। यद्यपि हामी बजेटको विश्वसनीयतामा काम गर्न चाहन्छौँ, त्यसैले अनाउन्स गरेको आकारमा नै कार्यान्वयन हुनुपर्छ भन्ने लक्ष्यका साथ आगामी वर्ष हाम्रो प्रयास रहनेछ। अब यो त्रुटि लगायत इत्यादिमा मैले पटक पटक जवाफ दिइसकेँ, बिजुलीदेखि लिएर सबै कुराहरूमा अलिकति डिजिटल यो आधुनिकीकरण, उत्पादनमूलक उद्योगलाई प्रश्रय दिने कुराहरूमा कर नीति सोझिएको छ, त्यसलाई रेकग्नाइज गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। हस्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। मान्य सदस्य हुन्छ कि हुन्न के हो? हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहने हुने मान्य सदस्यलाई आफ्नो नाम 2 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय उपलब्ध गराएको छु। मान्य सदस्य प्रेमप्रसाद दङ्गाल,
सम्मान्य अध्यक्ष महोदय, मान्य अर्थमन्त्रीज्यूले भर्खरै प्रस्तुत गर्नुभएको
नाम सिधै दिनुहोस् न उता, मलाई होइन कि।
राष्ट्र ऋण उठाउने सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक चाहिँ अध्ययन गरियो। यो छोटो भएको हुनाले अध्ययन गरियो, जम्मा जम्मी 1-1.5 पेज 2 पेज बढीमा भएको हुनाले गरियो। यो आश्रित विधेयक मार्फत 4 खर्ब 10 अर्ब ऋण उठाउने चाहिँ सरकारले प्रतिबद्धता जनाएको छ। ऋण किन लिने, सैद्धान्तिक छलफल गर्दा हामीले ध्यान दिनुपर्ने कुरा ऋण किन जरुरी भयो, ऋण किन लिने भन्दा वास्तवमा माननीय अर्थमन्त्रीज्यूले अगाडि पनि चर्चा गरिसक्नु भएको छ। हामी सबैले महसुस गरिसकेको विषय हो कि हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकेका छैनौँ। त्यो सबै क्षेत्रमा हो, कृषि, उद्योग, पर्यटन, सेवा सबै क्षेत्रमा त्यो खालको अवस्था छ। सँगसँगै उत्पादकत्व पनि हामीले वृद्धि गर्न सकेनौँ, उत्पादन पनि बढाउन सकेनौँ र उत्पादकत्व पनि बढाउन सकेनौँ। किन भन्दा 60% श्रमजीवी किसानहरू कृषि क्षेत्रमा आबद्ध भएर कति उत्पादन गरिरहेका छन् भन्दा हाराहारी 1/4, चाहिँ उत्पादन गरिरहेका छन्। आर्थिक अवस्था यस्तो छ। अर्कोतर्फ 40% चाहिँ नागरिकहरू संलग्न भएर 75% उत्पादन गरिरहेको अवस्था छ। त्यहाँ उत्पादकत्व बढिरहेको छ। त्यसो भएको हुनाले अहिलेको हाम्रो चरण भनेको उत्पादन बढाउने र उत्पादकत्व बढाउने कुरामै हामीले ध्यान दिन जरुरी छ। त्यसो भएर यो काम सम्पन्न गर्नका लागि हामीले चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लगानी बढाउन जरुरी छ। यो भयो भने हामीले उत्पादन बढाउँछौँ, आर्थिक क्रियाकलापमा बढोत्तरी आउँछ, उदारीकरणको प्रक्रियामा मुलुक जान सक्छ, रोजगारी सिर्जना हुन सक्छन्, निर्यात प्रवर्धन हुन सक्छ, आयात प्रतिस्थापित हुन सक्छ। यो भयो भने हामीले ऋण लिन पर्दैन। दोस्रो महत्त्वपूर्ण कुरा म यहाँ उठाउन चाहन्छु, ऋणको उपयोगिताको चाहिँ प्रभावकारिता कस्तो छ त? त्यो खास गरिकन उत्पादनसँगै सम्बन्धित हुन्छ, फेरि पनि रोजगारीसँग सम्बन्धित हुन्छ, पूर्वाधारसँग सम्बन्धित हुन्छ र आर्थिक वृद्धि दरसँग सम्बन्धित हुन्छ। यसको प्रयोग यो क्षेत्रमा गर्न जरुरी छ। तेस्रो महत्त्वपूर्ण पक्ष भनेको सुशासन र भ्रष्टाचारको कुरा। ऋणबाट सञ्चालित हुने आयोजनाहरूमा अनियमितता रोक्नका लागि कडा अनुगमनको प्रक्रिया अवलम्बन गर्न जरुरी छ। त्यहाँ रहेका चाहिँ आयोजना प्रमुख र राष्ट्रसेवक कर्मचारीहरूलाई जवाफदेही बनाउन जरुरी छ। तिनको अनुगमन गर्ने कार्यालयहरू, प्रधानमन्त्रीको कार्यालय, संसद, अन्य समितिहरू हुन जरुरी छ। त्यो खालको कुरामा ध्यान दिनु जरुरी छ। त्यसै गरी ऋणको सस्टेनेबिलिटी, डेप्ट सस्टेनेबिलिटीको कुरा गर्दा सार्वजनिक ऋणको आकारको अवस्था, जिडिपीसँगको यसको अनुपातको अवस्था, भविष्यमा ऋण तिर्न सक्ने हाम्रो क्षमताको अवस्था हेरेर हामीले ऋण लिनु जरुरी छ। र अन्तिममा पारदर्शिता र जवाफदेहिताको कुरा, ऋण लिने, खर्च गर्ने र अनुगमन गर्ने प्रक्रिया पारदर्शी, जवाफदेही हुनु पर्यो र कहीँ न कहीँ संसदीय भूमिका हुनु पर्यो। धन्यवाद।
मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्मान्य अध्यक्षज्यू, संवैधानिक व्यवस्था अनुसार राष्ट्र ऋण उठाउने विधेयक 2083 संसदमा सदनमा प्रस्तुत भएको छ। यो प्रस्तुत गर्नै पर्ने संवैधानिक व्यवस्था भएकोले यसमा हामीले प्रत्येक वर्ष अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुहुन्छ, छलफल गर्छौँ। छलफलमा हामी केही कुराहरू राख्छौँ, अर्थमन्त्रीज्यूको रेडिमेड जवाफ हुन्छ। ऋण लिनु उपयुक्त छ, ऋण चाहिन्छ, आवश्यकता छ देशको लागि, विकासको लागि। तर ऋण कहाँ खर्च गर्ने भन्दा उत्पादनमूलक क्षेत्रमा खर्च गर्नुपर्छ भनेर सबै सांसद मान्यज्यूहरूले प्रश्नहरू उठाउनुहुन्छ र अर्थमन्त्रीज्यूको रेडिमेड जवाफ छ, यसैमा हुन्छ, यसैमा गर्छौँ हामी, त्यसैको लागि हो भन्ने हो। यिनै प्रश्नहरूकै सेरोफेरोमा आज म फेरि अर्थमन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण पनि गराउन चाहन्छु, सचेत पनि गराउन चाहन्छु र हामीले हिजोको लिएका ऋणहरू कतिको औचित्यपूर्ण रह्यो, त्यो औचित्य कति पुष्टि हुन सक्यो सकेन, त्यसको पनि हामीले छलफल र मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालको सार्वजनिक ऋण वर्षेनी बढ्दै गएको छ, तर हरेक वर्ष नयाँ ऋण उठाउँछौँ, तर त्यसअनुसारको आर्थिक वृद्धि, उत्पादन, रोजगार र पुँजी निर्माण अपेक्षित उपलब्धि भने हुन सकेको पाउँदैनौँ। त्यसै गरेर सरकारले ऋणको मात्रा मात्र होइन, ऋणबाट प्राप्त प्रतिफल, रिटर्न अफ इन्भेस्टमेन्ट पनि संसदलाई स्पष्ट रूपमा देखाउने परम्परा बसाओस् भन्ने म अर्थमन्त्रीज्यूलाई पनि म अनुरोध पनि गर्न चाहन्छु। र एउटा पुरानो भनाइ छ, र भनाइ मात्रै होइन, ऋणम कृत्वा घृतम पिबेत भनेर पुरानो पहिला पहिला भन्ने एउटा चलन थियो। त्यस्तै किसिमको परम्परा परिस्थिति त सधैँ बस्ने नहोस् पनि भन्ने अनुरोध पनि गर्दै एउटा भनाइ छ, ऋण लिएर घर बनाउन त सकिन्छ, तर त्यो ऋणलाई विवेक गुमाएर ऋण लिएकोलाई हामीले आफ्नो एउटा दैनिक कुमाचा खर्च गऱ्यौँ भने भोलि त्यो ऋण नै घर नै चाहिँ विवेक गुम्न सक्छ। त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। र यो प्रत्येक वर्ष ऋणको मात्रा बढ्दै जानुको अर्थ हाम्रो आर्थिक अवस्था कस्तो छ भन्ने पनि यसले देखाउँछ। त्यस्तै गरेर बिरामीलाई औषधि दियो तर रोग निको भएन भने औषधिको मात्रा बढाउने होइन, औषधि त्यो रोगको के कुन कारणले हो रोग भनेर त्यसको चाहिँ पत्ता लगाउने, रोग पत्ता लगाउनेतिर चाहिँ ध्यान जानुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसैले एउटा किसानले ऋण लिएर बिउ किन्छ भने त्यो ऋण खेतमा हरियाली ल्याउँछ, तर त्यही ऋण दैनिक खर्च चलायो भने अर्को बाली आउँदा ऋण तिर्न पनि सकिँदैन। त्यसैले यो अहिले लिएका ऋणहरू भोलि भविष्यका सन्ततिहरूलाई भार नपरोस्, भोलिको दिनमा देश यो ऋणलाई उपयुक्त रूपमा। धन्यवाद।
मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, यो पब्लिक डेप्टको जुन हामीले एकदमै धेरै नेपाली राजनीतिलाई बदनाम गर्नलाई चलाइरहेको न्यारेटिभ के हो भने विदेशी ऋण बढिरहेको छ भन्ने गलत ढङ्गले यो भाष्य खडा गरिएको थियो र सत्य कुरा पनि यही हो कि पछिल्ला दिनमा यो ऋणको बढोत्तरी ट्रेन्ड नै छ, तर त्यसमा कहाँ खर्च भयो भन्ने कुरा पूर्ववर्ती सरकार या कोही जिम्मेवार मान्छेले भनेनन्। त्यसले गर्दाखेरि माननीय अर्थमन्त्रीज्यूले आफ्नो यस्तो मुखबाट चाहिँ यो हाम्रो लगानीको बेनिफिट यो भन्ने कुरा चाहिँ भनिदिनुहुन्छ भन्ने कुराको आश गर्छु। किनकि 2082 सालको फागुनमा निकालेको जुन आर्थिक सर्वेक्षण छ त्यसमा हामीले जे जे प्यारामिटर्सहरू चेन्ज गरेको, त्यसका डाटाहरू हामीले फेरबदल पाएको, जीवन मान्छेको जीवन परिवर्तन आएको हामीले जे देख्यौँ यही पब्लिक डेप्थ, यो सार्वजनिक ऋणको मोबिलाइजेसनबाट हो र यो इन्डाइरेक्ट छ भन्ने कुरा लाग्छ मलाई। अब डाइरेक्ट के भयो त भन्दा साइज अफ जिडिपी बढ्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने भन्ने कुरामा हाम्रा जियो पोलिटिकल केही कारण पनि होलान्। त्यसले गर्दा जब आम्दानी र खर्चको सन्तुलन ल्याउनलाई आन्तरिक या बाह्य ऋण ल्याउने कुरा त हाम्रो ट्रेन्ड नै भइहाल्यो, संसारभरि हुन्छ, सर्टेन साइजमा यसको सीमाभित्र ऋण लिने चलन पनि छ। तर त्यसको प्रोडक्टिभिटीलाई कसरी डिफाइन गर्ने भन्दा हिजो हामीले संविधानका मौलिक हक कार्यान्वयन गर्ने कुरा गऱ्यौँ, अरू शिक्षा स्वास्थ्यका थुप्रै कामहरू गऱ्यौँ, त्यसले गर्दाखेरि इन्डाइरेक्टली पूर्वाधार विकास, खानेपानी सबैमा गऱ्यौँ। अब हामीले सफिसियन्ट ड्रिङ्किङ वाटरको कुरा गर्नु छ, अरू थुप्रै काम गर्ने कारणले गर्दाखेरि हाम्रा नेसनल इन्टरनेसनल कमिटमेन्ट पुरा गर्ने कारणले पनि यी नै पुरा गर्नको लागि ऋण र बजेटको व्यवस्था गर्ने यही कारण पनि हो। त्यसले गर्दा यो भाष्य हिजो खराब ढङ्गले सुरु गरियो, तर यो भाष्य अहिले ठिक ढङ्गले गर्न पर्यो। किनकि माननीय अर्थमन्त्रीज्यू सांसद हुँदा, छायामन्त्री हुँदाखेरि मलाई यो 6 खर्ब ऋण लिने कुराले निद्रा लागेन भन्नुभएको थियो, तर अहिले त यो 30 खर्ब हाम्रो टोटल ऋण भयो भन्दै गर्दाखेरि तपाईँले अब के भन्नु भन्दा हाम्रो प्रोडक्टिभिटी त्यहाँ गएको, त्यसकारण यसको बेनिफिट आज हाम्रो जीवनमा, हाम्रा बालबालिकाको जीवनमा, हाम्रा आमाहरूको जीवनमा, सुत्केरी हुन नसकेर मर्ने दिदीबहिनीहरूलाई बचाएको यो ठाउँमा हामीले पाएका हौँ र अझै हामीले धेरै गर्न छ भन्ने कुरा गर्नु पर्यो। अर्को कुरा जीवन फेर्ने मात्रै कुरा होइन, रेजिलेन्सीको पनि कुरा छ। कस्तो सहरमा बाँच्ने, कस्तो बाटोघाटो उपयोग गर्ने, कस्तो सवारी साधन चलाउने अथवा कसरी बाँच्ने, के गर्ने, यी धेरै कुरा जीवनका बहुआयामी पक्षसँग राज्यले लगानी गर्न पर्ने हाम्रो बाध्यता छ। किनकि हामी नव उदारवादतर्फ छौँ, हामीले सोसल जस्टिस सहितको कुरा हो भनेर अर्थमन्त्रीज्यूले भन्दा पनि लोक कल्याणकारी राज्यका थुप्रै फन्डामेन्टल्सहरूलाई उहाँले पनि यो बजेटमा इग्नोर गर्नु भएन। त्यसले गर्दा हामी यी जम्मै यही चिजमा छौँ भने चाहिँ हामी यसको दायराभित्र, यसको सीमाभित्रबाट हामीले बजेट कार्यक्रम लिएर आउन पर्ने भए भएर यसको सही इन्फर्मेसन जनताको बिचमा दिनु पर्यो। हाम्रो पोलिटिक्स किन खराब भयो भनेर मान्छेले यो कुरा भन्यो भन्दा किसानको गाईको गोठमा हाल्ने सिमेन्टदेखि सुधारिएको चुलोदेखि टोयलेटमा हाल्ने साइफनसम्म यही ऋणबाट हामीले चलाएका हौँ। यसमा हामीले ध्यान दिनु पर्यो। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, यो राष्ट्र ऋण उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा चर्चा गरिरहँदा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको 2124 अरबको बजेटमा लगभग लगभग 410 अरब आन्तरिक ऋण उठाउने गरेर व्यवस्था गर्नुभएको छ। अझै यसको बाह्य ऋणको पनि सङ्ख्यालाई जोड्ने हो भनेदेखि त यो लगभग 637 57 अरब हुन आउँछ। यो हिसाबले हेर्ने हो भने अर्को वर्ष बजेट प्रस्तुत गरिरहँदाखेरि हाम्रो आन्तरिक ऋण, हाम्रो ऋण चाहिँ नै लगभग लगभग 36 खरब पुग्ने चाहिँ नै आकलन गर्न सकिन्छ। यी सबै कुराहरूबाट के भन्न सकिन्छ भने भर्खरै मात्रै मन्त्रीजीले हिजो मात्रै 25 अरब चाहिँ नै ऋण लिनुभएको छ। यी सबै कुराहरूले चाहिँ के देखाउँछ भने हामी बिस्तारै कतै डेट ट्र्यापमा त हामी पर्दैनौँ। अहिलेको अवस्थाले चाहिँ हाम्रो टोटल बजेटको 5 भागको एक भाग बजेट चाहिँ हामी ऋण तिर्नमै खर्च गरिरहेका छौँ। अघिल्लो अघिल्लो पटकको माननीय मन्त्रीजीले चाहिँ बडो तिखो व्यङ्ग्य गरेको यो ऋणको बारेमा पनि हामीले सुनेकै हो। मेरो माननीय मन्त्रीज्यूलाई चाहिँ प्रश्न चाहिँ के हो भने यो इच एन्ड एभ्री पेनीमा माननीय अर्थमन्त्री भएर आइसके पछाडि यसको बेस्ट युटिलाइजेसन गर्नको लागि कस्तो खालको स्ट्रक्चरल, कस्तो खालको चाहिँ नि पोलिसी लेभलको चाहिँ तपाईँले सुधार गर्दै हुनुहुन्छ जसले गर्दाखेरि हाम्रो सार्वजनिक ऋण चाहिँ नि बेस्ट युटिलाइज गर्न चाहिँ सकिन्छ, त्यसको बारेमा म अलि जवाब चाहिँ चाहन्छु अर्थमन्त्रीज्यूको। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सामान्य अध्यक्ष महोदय, राष्ट्र ऋण उठाउने विधेयकको विषयमा आएका प्रसङ्गहरूलाई म जवाफ दिन चाहन्छु। यो डेट भनेको चाहिँ यसलाई अब हामीले थोकमा हेर्छौँ, यो स्टक हो यो, अर्थात् 30, 40, 50 वर्ष अगाडिदेखि नै लिँदै आएको, तिर्दै आएको, अलिकति थप्दै आएको यो एक्युमुलेसन हो, यो थोक हो। यसलाई हामी जहिले पनि अर्थतन्त्रको आकारको सापेक्षतामा हेर्ने गर्छौँ। जिडिपी चाहिँ प्रवाह हो, फ्लो हो। जिडिपी भनेको वार्षिक उत्पादन, वार्षिक आम्दानी। त्यसैले यो थोकलाई फ्लोले डिभाइड गर्न युजुअली मिल्दैन। तर यो फिल्डमा चाहिँ जहिले पनि डेट टु जिडिपी रेसियोकै आकारबाट चाहिँ हामीले कुराहरू गर्ने गरे भएर मैले बारम्बार निवेदन गरिरहेको छु। यो अब 30 खर्ब, 32 खर्ब, 50 खर्ब भनिदिँदाखेरि यो आफैमा वास्तवमा अर्थहीन हुन्छ। जस्तो 30 खर्ब भन्ने रकम नेपालको लागि एउटा प्रसङ्गमा, एउटा कुनै परिस्थितिमा अलि उच्च होला, त्यही कुरो प्रशान्त महासागरमा रहेको एउटा भानुवाटु भन्ने देशको लागि त्यो असाध्यै ठुलो होला, हाम्रो दक्षिणी छिमेकी वा उत्तरी छिमेकी चीन भारतको लागि त्यो असाध्यै सानो हुन्छ। त्यसैले यो ठुलो हो कि सानो हो भनेर बन्नको लागि जहिले पनि बेन्चमार्कको रूपमा हामीले जिडिपी युज गर्ने गर्छौँ। त्यसैले अब म अन्तिममै सुरु गरेँ। मान्य पदम परियारले अर्को वर्ष 36 खर्ब पुग्ने भयो भन्नुभयो। त्यो आफैमा समस्या त्यति बेला हुँदैन यदि जिडिपी पनि हामीले त्यही अनुपातमा बढायौँ भने। सो अहिले 66 खर्बको जिडिपीलाई हामीले 74 खर्ब 60 अर्ब जति पुर्यायौँ भने प्याराडक्सिकली अहिलेको रेसियो घट्नेवाला छ। अहिले हामी 44% छ डेट टु जिडिपी रेसियो। अर्थतन्त्रको आकार जुन हामीले प्रक्षेपण गरेका छौँ, सार्वजनिक लगानी, निजी लगानी 7% को रियल ग्रोथको आधारमा गऱ्यौँ र जिडिपी चाहिँ नेक्स्ट इयर 74 खर्ब नगायौँ भने त्यो रेसियो स्थिर वा उस्तै भयो भने घट्ने सम्भावना पनि रहन्छ। त्यसैले त्यो रेसियोमा हामीले टेकेर गऱ्यौँ भने चाहिँ यो ऋण यति खर्ब रे, अझ अर्को आज आएन उठेन यो कुरा, तर पत्र पत्रिकाहरूले उठाइरहन्छन् हरेक वर्ष प्रत्येक नेपालीको टाउकोमा यति यति लाख ऋण रे भनेर थाप्लोमा आउँछ। त्यो भ्रामक हो, त्यो भ्रामक हो। र यसमा चाहिँ मान्यज्यूहरूलाई म अलि उन्नत चाहिँ तर्कहरू चाहिँ हामीले जनतालाई पनि बुझाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले डेट टु जिडिपी रेसियो स्थिर एउटा वाञ्छित सीमाभित्र राख्यौँ भने प्रब्लम छैन। यो प्रब्लम हो कि होइन भन्ने कुरा चाहिँ अब विभिन्न बेन्चमार्क गर्छन्, रेमिटेन्स इन्फ्लोज होला, एक्सपोर्ट्स होला, होइन, अन्य आम्दानी, बाह्य आम्दानीहरू, डलर हार्ड करेन्सीमा हुने आम्दानीले यसलाई धान्न सक्छ कि सक्दैन, तिर्न सक्छ कि सक्दैन, डेट सर्भिस गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने हुन्छ। र यसलाई अन्तर्राष्ट्रिय मुद्रा कोष, हामी जसको हामी सदस्य राष्ट्र पनि हौँ, उसले वार्षिक रूपमा आर्टिकल 4 कन्सल्टेसन गरेर यसको मूल्याङ्कन गरिरहेको हुन्छ। विश्वका लगभग सबै विकासोन्मुख मुलुकहरूलाई उसले high stress, medium stress, low स्ट्रेसमा वर्गीकरण गरिरहेको हुन्छ र नेपाललाई चाहिँ उसले लो स्ट्रेसमै राखेको छ अहिलेसम्म। र ऋण लिएर विकासको रफ्तार बढाउन सक्यौँ, अर्थतन्त्रको आकार बढाउन सक्यौँ भने Debts should pay for themselves भन्छन्। ऋणले स्वचालित ढङ्गले आफ्नो चाहिँ भार आफैले घटाउँदै लानुपर्छ आर्थिक वृद्धि मार्फत भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ र हाम्रो लक्ष्य पनि त्यही हो। त्यसैले ऋण काटेर घिउ खाने चाहिँ होइन, तर उत्पादनमूलक गतिविधिहरूमा यो लगाउन सक्यौँ भने जिडिपीको आकार बढ्दै जानु, हाम्रो आम्दानीका दिगो आधारहरू बलियो हुँदै जानु भनेको त्यो ऋणलाई हामीले सर्भिस गर्दै जान सक्छौँ। घर परिवारको ऋणभन्दा सार्वभौम ऋण अलिकति फरक हो, मुलुकको आयु अनन्त हुन्छ, त्यसैले त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। र यसरी हामीले अलि जिम्मेवार भएर अगाडि गयौँ भने यो आफैमा अब आज प्रसङ्गहरू आइराखेका छन्, यो 20 सेकेन्ड क्लिपहरूको प्रसङ्ग आतङ्क नै भइराखेको छ। ऋण लिँदाखेरि निन्द्रा लागेन भन्थ्यो वाग्लेले, अहिले चाहिँ आफैले लियो ऋण भनेर पनि आएको छ। त्यो पनि त्यो 20 सेकेन्डकै आतङ्क हो। त्यो लामो प्रसङ्ग थियो। कि त्यो प्रसङ्ग के थियो भने सन् 2015मा हाम्रो डेट टु जिडिपी रेसियो जम्मा 25% थियो। 7 वर्षको अवधिमा हामीले त्यसलाई 43% पुर्यायो। त्योबाट मलाई निन्द्रा नलागेको। 7-8 वर्षको अवधिमा 18% बिन्दुले ऋण बढ्नु भनेको चाहिँ त्यो ठुलो थियो, असाध्यै ठुलो थियो।
र त्यो चाहिँ अलिकति त्यतातिर ध्यान आकृष्ट गर्नलाई मैले संसदमा बोलेकै हुँ। ऋण लिनु हुँदैन, ऋण नलिकन पनि देश चलाउनुपर्छ भनेर भन्यौ तिमीले भनेर प्रतिनिधि सभामा आएको थियो, त्यो होइन। त्यति गैर जिम्मेवार कुरा बेला बेलामा मान्छे हो चिप्लिन सक्छु, तर जानी जानी गैर जिम्मेवार कुराहरू तर्कहरू गर्ने गरेको छैन। स्वास्थ्य बिमामा जस्तै ऋणमा पनि यो अलिकति क्षणिक राजनीतिक प्रहारको मसला बनेको हो, मान्यज्यूहरूले बुझिहाल्नुहुन्छ। यहाँहरू पनि पटक पटक त्यस्तो शिकार हुनुभएकै छ। त्यो विषय मैले त्यतातिर मात्रै भन्छु। 7-8 वर्षको अवधिमा 18 पर्सेन्टेज पोइन्टको त्यो ग्रोथ चाहिँ त्यो चाहिँ विश्लेषण गर्न पर्ने छ। र मलाई थाहा छ अलिकति भूकम्प आयो, भूकम्प पुनर्निर्माणको लागि पनि हामीले छेलो खेलो ऋण लियौँ, कोभिड आयो, कोभिडको बेलामा पनि पाए जति ऋण सबै लिएकै हो। त्यो भएर त्यो पिरियडमा चाहिँ डेट बर्डन वात्तै बढेको हो। नभए 25%को डेट जिडिपी रेसियो भने एकदमै लो नै मानिन्थ्यो हाम्रो अल्पविकसित मुलुकलाई पनि। तर मैले भन्दैछु कि 43-44 सम्म पनि यसलाई स्थिर राख्न सकियो भने र लिएको ऋण चाहिँ उत्पादनमूलक गतिविधिमा खर्च गर्न सक्यौँ भने आत्तिनुपर्ने अवस्था नहुन सक्छ। र अहिले 6.5 खर्ब ऋण लिए पनि आधा चाहिँ त्यो पुरानो ऋण तिर्नमै जान्छ। 410 अर्ब आन्तरिक ऋण छ, 247 अर्ब त्यो पुरानो ऋण तिर्नमा जान्छ। नेट चाहिँ त्यो बचेको एकदम कम छ। वैदेशिकमा पनि जम्मा 247 अर्ब हामी लिँदैछौँ, तर वैदेशिक ऋण अब एसियाली विकास ब्याङ्कका अध्यक्ष हिजो आउनु भएको थियो होइन, उहाँहरूको ऋणको स्वरूप चाहिँ के हुन्छ, हामीले खर्च गर्न सक्यौँ भने शोध भर्ना लिने हो। आन्तरिक ऋण चाहिँ राजस्व सरह नै पनि खर्च गर्न सक्ने सुविधा रहन्छ, तरलता भएको हुनाले हामी आफैबाट राष्ट्र ब्याङ्कबाट उठाएर गर्ने हो। वैदेशिक ऋण चाहिँ खर्च गऱ्यौँ भने शोध भर्ना लिने भए भएर असाध्यै कम युटिलाइजेसन पनि भइरहेको हुन्छ। यद्यपि 247 अर्ब वैदेशिक ऋण लिने भन्दै गर्दा 72 अर्ब हामीले पुरानो ऋण तिर्दैछौँ। त्यसैले नयाँ ऋण लिएर पुरानो ऋण तिर्दाखेरि त जम्मा 303 खर्बको हाराहारी हो। 66 खर्बको अर्थतन्त्रलाई 74 खर्ब पुर्यायो भने यो एडिसनल जुन 30 खर्ब हामीले बोकेका थियौँ चैत 13 गते पुरानो एकुमुलेटेड 30 खर्ब, ठ्याक्कै भन्नुपर्दा 2975 अर्बको ऋणभार चैत 12 गतेसम्म यो राष्ट्रले बोकेको थियो। अघिल्ला सरकारहरूले लिनुभएको त्यो क्युमुलेटिभ लिँदै तिर्दै गर्दा पनि यो बढ्दै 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 गएर अहिले झन्डै 30 खर्ब पुगेको अवस्था हो। यो साल हामीले लिन्छौँ भनेका र तिरेर सबै रापसाप गर्दाखेरि 33 जति पुग्न सक्छ, 3300 अर्ब जति। तर जिडिपी पनि त्यही हाराहारीमा बढ्यो भने रेसियो चाहिँ त्यही 44-45कै हारामा स्थिर राख्न सक्छौँ। विकासले गति लियो भने अन्तर्राष्ट्रिय सुझाव सिफारिस 47, 48, 50 भन्दा मुनि राख्दासम्म त्यस्तो आतङ्कित हुनुपर्ने अवस्था नआउन सक्छ भने हो। तर मैले भने नि त्यो निद्रा नलागेको प्रसङ्ग चाहिँ छोटो समयमा वात्तै ऋण लिने, तर त्यसको उपादेयता, त्यसको प्रतिफल कहाँ गयो भनेर खोज्दाखेरि चाहिँ एकछिन कष्ट नै गर्नुपर्ने चरणमा हामी पुग्यौँ भने चाहिँ त्यो चाहिँ चिन्ताजनक हुन्छ। मैले त्यतातिर चाहिँ ध्यान आकृष्ट गरेको हुँ। अब मूलत हामीले लिने ऋण, वैदेशिक ऋण त रोड्सहरू, पावर प्लान्ट्सहरू, ट्रान्समिसन लाइनहरू, ड्राई पोर्टहरू यस्ता यस्तालाई नै लिने हो, जसको चालु खर्च जस्तो होइन, तलब सुविधा भत्ताभन्दा धेरै नै पृथक प्रयोजन रहन्छ। र हामीले आशा गर्ने के हो भने तिनले चाहिँ कालान्तरमा त्यो रिटर्न यति उच्च दिन्छन् कि those debts will pay for themselves. त्यसरी आफैले तिर्ने ल्याकत बढाउँदै लान सक्ने क्षेत्रमा नै खर्च गऱ्यौँ भने चाहिँ यो यसको लानुपर्ने दिशा। र मान्य सांसदज्यूहरूले सचेत गराउनु पर्ने चाहिँ होइन, कतै ऋण लिएर यता फजुल खर्चतिर गर्यो कि, ऋणकै दुरुपयोग भयो कि भन्ने कुराहरूमा चाहिँ हाम्रो दायित्व सांसदका रूपमा, मन्त्रीका रूपमा हामीले हेर्नुपर्ने कुरा यिनै हुन्। र अलिकति मिडियम टर्ममा चाहिँ डेट सस्टेनेबिलिटी एनालिसिस DSA भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले गरि नै रहेका हुन्छन्, त्यो वाञ्छित सीमाभित्र राख्यौँ भने यो आफैमा समस्या आउँदैन। अब हामी गरिब भएको हुनाले, हाम्रो मुद्रा परिवर्त्य नभएको हुनाले हामी समस्यामा भएका हौँ। जापानमा 220% डेट टु जिडिपी रेसियो पनि उनीहरूले चाहिँ वहन गरिरहेका छन्, किनकि धेरै ऋण आन्तरिक छ, जापानिज येन कन्भर्टेबल छ, उनीहरूको इनोभेटिभ क्यापासिटी, उनीहरूको अर्थतन्त्रप्रतिको विश्वास विश्वव्यापी रूपमा स्थापित छ, त्यो वहन गर्न सके। अमेरिकाको 100 जति होला भनेपछि यो उनीहरूसँग हामीले तुलना गर्न सकेनौँ, तर विकासशील मुलुकहरूकै एभरेजमा पनि हामी 50-60% भन्दा तल नै रहेको हुनाले चाहिँ यसरी हामी अगाडि बढेका छौँ। तर मूल प्रश्न भनेको ऋण लिएर के गर्दैछौँ, त्यसको रिटर्नहरू के हुँदैछ भन्ने हो। र मूलत पूर्वाधारमै लगाएको हुनाले अब पूर्वाधारको पनि क्वालिटी चाहिँ फरक हुन्छ भन्ने देख्यौँ। एयरपोर्टमा ऋण लिएरै लगायौँ तर एयरपोर्ट फङ्सनल हुन सकेको छैन।
ठुला ठुला हाइवेजहरू चाहिँ एकदम फङ्सनल पनि भए, त्यसले रिटर्न दूरी घटाएको छ, लागत घटाएको छ, अर्थतन्त्रलाई चुस्त बनाएको छ, त्यसको रिटर्न त मेनी टाइम्स ओभर उठिसक्यो होला। त्यसैले यो project by project, case by case, sector by sector हामीले प्रतिफलहरूको विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनिवार्य दायित्व करिब 14 खर्ब छ। यो राज्यले एउटा सिन्को नलाज्दा पनि हाम्रो 14 खर्ब खर्च गर्नेछ। राजस्व हिजोसम्म 12 को हाराहारीमा उठ्या छ। ऋण नलिकन हामी डेट चल्न नसक्ने अवस्था छ। उल्लेख्य विकास निर्माणका लागि र चाहिँ यो चालु खर्चभन्दा पृथक खर्चहरू वहन गर्नको लागि ऋण लिनुपर्नेछ। तर मूल कुरा के का लागि, कति प्रतिफलका लागि र त्यसको छुट्टै प्राज्ञिक शोध विश्लेषण हुन जरुरी छ र हाम्रा संस्थाहरूले त्यो गरून् भन्ने पनि चाहना छ। हामीले सरकारले पनि ऋण लिने क्रममा चाहिँ यसको रिटर्न के हो भन्ने कुरा त्यो डकुमेन्टहरूमा उल्लेख गरेपछि नै हामी विश्वस्त हुने हो। हिजो भर्खर पनि हामीले लोजिस्टिक्स, ट्रेड लोजिस्टिक्सको लागि र अर्को एउटा विषय खानेपानीको लागि, सहरीकरणको लागि चाहिँ ऋण लिएका छौँ। सौविध्य प्राप्त ऋण हो त्यो। 1-1.5% डलरमा तिर्नुपर्ने, 30-32 वर्षको चाहिँ मच्युरिटी हुने, 7-8 वर्षसम्म ग्रेस पिरियड हुने, यो असाध्यै सहुलियतपूर्ण ऋणहरू हामीले लिइरहेका हौँ अहिलेसम्म मूलत वर्ल्ड ब्याङ्क र एडिबीबाट। तर त्यो सौविध्य प्राप्त झ्याल पनि अब साँगुरिँदैछ, चिन्ता चाहिँ त्यहाँ हो। अर्को 3-5 वर्षमा हामीले यति सहुलियतपूर्ण दरमा हामी पाउँदैनौँ। अब ब्याजका अथवा ऋणका शर्तहरू पनि महँगिँदै जानेछन्, ब्याज दरहरू चर्किँदै जानेछन्, हामीले तिर्ने अवधिहरू पनि साँघुरिँदै जानेछन् र त्यो चरम दबावका बीच हामीले हाम्रा विकासका लक्ष्यहरूलाई अगाडि बढाउनु पर्नेछ। र त्यसैले यो स्रोतको खोजी अब असाध्यै पेचिलो हुँदै जाने अवस्था हामीले आकलन गर्दै चाहिँ तयारी पनि गर्नुपर्ने अवस्था छ। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि सुझाव पेश गर्न चाहनुहुने मान्य सदस्यले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा सुझाव पेश गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै 5 मिनट पछि बस्ने गरी यो बैठक यहीँ स्थगित।